ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मानव सम्बन्धको रहस्य, माया र घृणा। पहिलो, माया भएको बेला देखिने संकेतहरू। माया भएको बेला देखिने संकेतहरू केवल मिठा शब्द वा रोमान्टिक व्यवहारमा सीमित हुँदैन। साँचो माया प्राय व्यवहार, निरन्तरता र जिम्मेवारीमा प्रकट हुन्छ। कसैले तपाईँले वास्तवै माया गर्छ भने ऊ व्यस्त व्यवस्थामा पनि समय निकाल्ने प्रयास गर्छ। फरक विचार वा विवाद हुँदा पनि सम्मान कायम राख्छ। तपाईँको भावना, सुख दुःख अवस्थाबारे चासो देखाउँछ। समस्या पर्दा टाढा भाग्ने होइन, साथ दिने प्रयास गर्छ। तपाईँले भावनात्मक रूपमा सुरक्षित महसुस गराउन चाहन्छ र गल्ती वा कमजोरी हुँदा चोट पुर्याउने होइन, सुधार र विकासका लागि सन्तुलित आलोचना गर्छ। त्यसरी माया केवल क्षणिक भावना वा आकर्षण मात्र होइन, यो केयर, रिस्पेक्ट, कन्सिस्टेन्सी, निरन्तर व्यवहारको संयोजन हो, जुन समयसँगै व्यवहारमा स्पष्ट देखिन्छ। त्यस्तै घृणा वा गहिरो रिस भएको बेला देखिने लक्षण। घृणा वा गहिरो रिस सधैँ ठुलो झगडा, चिच्याहट, खुला आक्रमणको रूपमा मात्र देखिँदैन। धेरै पटक यो शान्त तर निरन्तर व्यवहारमा प्रकट हुन्छ। यस्तो अवस्थामा व्यक्तिले सानो कुरामा पनि अपमान गर्ने, सानो कुरामा पनि व्यङ्ग्य गर्ने वा होच्याउने व्यवहार देखाउन सक्छ। जानी जानी व्यवस्था गरेर तपाईँको अस्तित्व नै महत्त्वहीन जस्तो बनाउन महसुस गराउन सक्छ। तपाईँ खुसी वा सफल हुँदा असहज, ईर्ष्यालु वा चिरिएको देखिन सक्छ। राम्रो पक्ष व्यवस्था गर्दै केवल गल्ती वा कमजोरी मात्र खोज्ने बानी राख्न सक्छ। शरीर भाषामा पनि दूरी देखिन्छ। आँखा जुधाउन नचाहने, अनुहार कडा वा चिसो राख्ने, टाढा बस्ने वा संवाद कम गर्ने, चरम अवस्थामा बदनाम गर्ने, पछाडि कुरा काट्ने वा हानि पुर्याउने प्रयास पनि हुन सक्छ। यद्यपि एकपटकको रिसलाई घृणा ठान्नु हुँदैन। घृणा प्राय समयसँग दोहोरिने, मलाई ऊ उनी सह्य छैन भनी गहिरो मानसिक दूरी र नकारात्मक भावनाको रूपमा देखिन्छ। कथा। एक गाउँमा दुई साथी थिए, रमेश र सन्देश। पहिले उनीहरू धेरै नजिक थिए, सँगै पढ्थे, खेल्थे, तर पछि सानो गलत बुझाइ भयो। सन्देशले रमेशको कुरा अरूको अगाडि व्यङ्ग्य गरेर भने, रमेश चुप लाग्यो। समय बित्दै जाँदा सन्देशले रमेशलाई देख्न मुस्कान घट्दै गयो। रमेशको सफलतामा सन्देशले ठुलो कुरा होइन भन्न थाले। भेट हुँदा बोलाइ छोटो र चिसो हुन थाल्यो, तर सिधै झगडा भने कहिले भयो। बाहिरबाट हेर्दा ठिकै छन् जस्तो देखिन्थ्यो, तर भित्र घृणा मौन रूपमा जम्दै गइरहेको थियो। अन्तत उनीहरू टाढा भए। शिक्षा। घृणा धेरैजसो शिक्षा र होइन, चुपचाप दूरी बढेर विकसित हुन्छ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिकोणबाट हेर्दा विशेष गरी बुद्धिस्ट फिलोसोफी, हिन्दू फिलोसोफी र अन्य पूर्वीय दर्शनहरूमा माया र घृणा धेरै पटक एउटै जरा अर्थात् आसक्तिबाट उत्पन्न भएको मानिन्छ। जब हामी कसैलाई ऊ उनी मेरो अपेक्षा अनुसार हुनुपर्छ भन्ने मानसिकता समात्न थाल्छौँ, तब प्रेमसँगै अपेक्षा, नियन्त्रणको चाहना र डर पनि बढ्न थाल्छ। अपेक्षा पुरा नहुँदा प्रेम मिठो अनुभव जस्तो लाग्छ, तर पुरा नभई निराशा जन्मिन्छ। निराशा दोहोरिँदा रिस बढ्छ र रिस गहिरिँदै जाँदा घृणा वा भावनात्मक दूरीमा बदलिन सक्छ। यस अर्थमा अध्यात्मकले घृणालाई सधैँ प्रेमको पूर्ण विपरीत होइन, बरु बुद्धि, स्वीकार्यता र चेतना सन्तुलन नभएको आसक्त प्रेम, अट्याचमेन्ट विथआउट विजडमको परिणामको रूपमा पनि हेर्छ। तर यहाँ एउटा सन्तुलित बुझाइ आवश्यक छ। सबै प्रेममा आसक्ति होइन। स्वस्थ प्रेममा सम्मान, स्वतन्त्रता र स्वीकार्यता हुन्छ, जबकि असन्तुलित आसक्तिमा तिमी मेरो इच्छा अनुसार हुनैपर्छ भन्ने पकड बलियो हुन्छ। बौद्ध योग दृष्टिकोणमा यो दृष्टिकोणबाट हेर्दा घृणा केवल अर्को व्यक्तिप्रति नकारात्मक भावना मात्र होइन, बरु दोष बाहिर खोज्ने मनस्थितिको रूपमा पनि बुझिन्छ। बौद्ध दृष्टिमा मानिसले आफ्नो पीडा, अपेक्षा वा असन्तुष्टि अरूमाथि प्रक्षेपण गर्दा द्वेष उत्पन्न हुन्छ। यसको जरा प्राय आसक्ति, अहङ्कार, असुरक्षा र चोइटिएको इगोमा हुन्छ। जब मलाई यस्तो व्यवहार मिल्नु पर्थ्यो, उसले यस्तै गर्नु पर्थ्यो भन्ने अपेक्षा टुट्छ, मनमा रिस, पीडा, दोसरापन बढ्न सक्छ। योग दर्शनले पनि सम्बन्ध बिग्रिनुको एउटा गहिरो कारण अहम, इगो आइडेन्टिफिकेसनलाई मान्छ। जहाँ म सही, मेरो चाहना, मेरो नियन्त्रण भन्ने भाव अत्यधिक बलियो हुन्छ, त्यहाँ प्रेमको ठाउँमा प्रतिस्पर्धा, प्रेमको ठाउँमा चोट र दूरी प्रवेश गर्न थाल्छ। यसरी यौगिक बुझाइले भन्छ, जहाँ अहम बढ्छ त्यहाँ सम्बन्धमा विष पस्न थाल्छ, किनकि अहङ्कारले समझदारीभन्दा प्रतिक्रिया, स्वीकार्यताभन्दा नियन्त्रण र करुणाभन्दा अपेक्षालाई बलियो बनाउँछ। महत्त्वपूर्ण सत्य वास्तविक जीवनमा।
वास्तविक जीवनमा एउटा महत्त्वपूर्ण सत्य के हो भने सबै चिसोपन, दूरी वा नकारात्मक व्यवहारलाई तुरन्तै घृणा भनेर निष्कर्ष निकाल्नु जोखिमपूर्ण हुन सक्छ। कहिलेकाहीँ मानिस तनाव, कामको दबाव, पारिवारिक समस्या, आन्तरिक सङ्घर्ष वा भावनात्मक थकानका कारण टाढा देखिन सक्छ। कोही आफ्नो पीडा व्यक्त गर्न नसकेर चुप बस्छ त कोही भावनात्मक रूपमा कमजोर हुँदा अन्जानमा कठोर वा गलत व्यवहार गर्न सक्छ। त्यसैले एक दुई घटना, एउटा खराब दिन वा क्षणिक रिसलाई अन्तिम सत्य मान्नु उचित हुँदैन। सम्बन्ध बुझ्नका लागि दीर्घकालीन प्याटर्न हेर्नु आवश्यक हुन्छ। के समान लगातार घट्दै गएको छ? के व्यवस्था, अपमान वा दूरी बारम्बार दोहोरिन्छ? के समस्या हुँदा पनि आधारभूत केयर, जिम्मेवारी र सुधारको प्रयास बाँकी छ? धेरै पटक सत्य कुनै एक व्यवहारमा होइन, समयसँग दोहोरिने व्यवहारको दिशामा लुकेको हुन्छ। अन्तमा सम्बन्धको मनोवैज्ञानिक र आध्यात्मिक दृष्टिले हेर्दा माया प्राय सम्मान, स्थिर चासो, भावनात्मक सुरक्षा र कठिन समयमा पनि साथ दिने व्यवहारमा देखिन्छ, जबकि घृणा अपमान, मानसिक दूरी, असहिष्णुता, निरन्तर आलोचना वा भावनात्मक चिसोपनमा प्रकट हुन सक्छ। तर वास्तविक जीवन सधैँ कालो सेतो हुँदैन। धेरै सम्बन्धहरू माया र घृणाको बीचको ग्रे एरियामा हुन्छ, जहाँ प्रेम, चोट, अपेक्षा, रिस र अधुरोपन एकसाथ मिसिएका हुन सक्छन्। त्यसरी कुनै सम्बन्ध बुझ्न एक क्षणको भावना होइन, समयसँग दोहोरिने व्यवहार, समयसँग दोहोरिने सम्मानको स्तर, समयसँग दोहोरिने सुधारको इच्छा हेर्न आवश्यक हुन्छ। आध्यात्मिक रूपमा हेर्दा सबभन्दा गहिरो बुझाइ यो हो कि घृणा हटाउने पहिलो उपाय सधैँ अर्को व्यक्तिलाई बदल्नु होइन, आफ्नै मनभित्रका अपेक्षा, आफ्नै मनभित्रका चोट, आफ्नै मनभित्रका अहङ्कार र आसक्तिलाई बुझ्न जरुर सुरु गर्नु हो, किनकि बाहिरी सङ्घर्ष धेरै पटक भित्री असन्तुलनको प्रतिबिम्ब पनि हुन सक्छ।